Has he a bag, के उसँग ब्याग छ? अथवा यो रिटर्नमा भयो, स्पोकनमा के गरेका थियौँ त यसरी does he have a bag, के उसँग ब्याग छ? अब यो चाहिँ के भयो त, के भयो यो के आयो क्या, यो किनकि ह्याज अगाडि आयो अनि यो स्पोकनमा डज अगाडि आयो। अब यो भयो के उसँग झोला छ भयो, साइन अफ इन्टरोगेसन। अब यसकै अगाडि यस्तो डब्लुएचएटी what लगाइदियो भने के हुन्छ, डब्लुएच क्वेसन हुन्छ, किनकि यहाँ डब्लुएस होइन त, डब्लु अनि एच। जस्तै कि हेर्नुहोस्, what has he, what has he, what has he. अब यसको अगाडि मैले डब्लुएच क्वेसन राख्छु, हेर्नुहोस् ल, what does he have, हेर्नुहोस् what does he have, के भयो त? अब यो हेर्नुहोस् उस्ता उस्तै देखिन्छ, सिमिलर देखिन्छ, तर यो फरक भयो, हेर्नुहोस् एकदम फार डिफरेन्स छ। अब यसको नेपाली भयो उसँग के छ भयो, दुइटैको मिनिङ त्यही नै भयो। यो चाहिँ रिटर्न हो, यो रिटर्नमा गयो, यो स्पोकनमा what has he, उसँग के छ, what does he have, यो स्पोकनमा उसँग के छ। जस्तै कि यो ह्याज he a bag, के उसँग झोला छ, के उसँग झोला छ, does he have a bag, के उसँग झोला छ भयो। त्यसै गरी यो त हजुरको यो रिटर्नमा गयो, यस नो क्वेसन हो यो, अनि यो चाहिँ स्पोकनमा है यस नो क्वेसन। तर यो डब्लुएच, किनकि यहाँ डब्लुएस होइन, डब्लुएच, यहाँ पनि डब्लुएच, यो चाहिँ स्पोकनमा गयो र यो भयो उसँग के छ, डब्लुएच क्वेसन भएको कारणले उसँग के छ भयो। ओके, धन्यवाद।